कलाकार सुलेमान शङ्कर इकु'लाई पत्नी शोक भएको छ। उनकी 42 वर्षीय पत्नी सम्झना घिमिरेको साउन 10 गते निधन भएको हो। अघिल्लो साता निधन भए पनि शुक्रबार मात्र पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। मृगौला पीडित सम्झनालाई समस्या भएपछि नजिकको ह्याम्स अस्पतालमा लगिएको थियो। अस्पतालमै उनलाई मृत घोषणा गरियो। सम्झनाले 4 वर्षदेखि मृगौला रोगको उपचार गराउँदै आएकी थिइन्। शुक्रबार पारिवारिक सदस्यको उपस्थितिमा सम्झनाको अन्त्येष्टि गरिएको छ। गत साता नै निधन भए पनि छोरा अमेरिकामा रहेकाले फर्किन समय लागेपछि अहिले मात्र दाह संस्कार गरिएको हो। सम्झना र इकुका तर्फबाट एक छोरा र एक छोरी छन्। कलाकार सुलेमान शङ्कर इकु'लाई पत्नी शोक भएको छ। उनकी 42 वर्षीय पत्नी सम्झना घिमिरेको साउन 10 गते निधन भएको हो। अघिल्लो साता निधन भए पनि शुक्रबार मात्र पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। मृगौला पीडित सम्झनालाई समस्या भएपछि नजिकको ह्याम्स अस्पतालमा लगिएको थियो। अस्पतालमै उनलाई मृत घोषणा गरियो। सम्झनाले 4 वर्षदेखि मृगौला रोगको उपचार गराउँदै आएकी थिइन्। शुक्रबार पारिवारिक सदस्यको उपस्थितिमा।